हामीले चुनावलाई सस्तो कसरी बनाउने हो? निर्वाचन सस्तो नहुँदै गर्दा वडादेखि माथिसम्मको निर्वाचन एक्सपेक्ट 4 नम्बर क्षेत्र यो एक्सेप्सन होला, किनकि यहाँ म त्यो कुरामा लक्की छु, वडा अध्यक्ष त्यो कुरामा लक्की हुनुहुन्छ, यत्रो ठुलो पार्टीको साथीहरूको दिनरातको सहयोग हामीले पाएका छौँ। तर देशभरिको इलेक्सनहरू हामीले हेर्दाखेरि के पाएका छौँ, हाम्रो इलेक्सनहरू एकदमै धेरै महँगो भयो। इलेक्सन कम महँगो गराउने कुरा पार्टीको सम्मेलन अधिवेशनहरूसँग जोडिएको छ। त्यसैले हाम्रो पार्टीभित्रको विधानमा पार्टी सञ्चालन गर्ने कुरादेखि लिएर यावत कुराहरूमा अब हामी 4-5 महिना 6 महिना छलफल गर्छौँ, आरोप प्रत्यारोप नगरिकन। त अधिवेशन गर्ने पक्ष, म अधिवेशन नगर्ने पक्ष, यो त्यो होइन। आरोप प्रत्यारोप नगरिकन पार्टी हो परिवार हो एक ठाउँ बसेर सरसल्लाहबाट मजाले बसेर छलफल गरौँ र विधानमा हामीले थुप्रै कुराहरू यसलाई चेन्ज गरौँ, सम्हालौँ, यसलाई एक ठाउँ लिएर आउँ। यो एउटा पाटोमा अहिले हामीले काम गर्नु छ पार्टीका सन्दर्भमा र बिस्तारै बिस्तारै हामी सम्हालेर लिएर जान्छौँ। यही बिचमा अब हामी अर्कोतिर हामी सरकारमा छौँ। मैले एउटा कुरा लगातार भनिरहेको छु कि 2084 को चुनाव छ, सबै राजनीतिक पार्टीहरूले 2084 को कुराकानी गरिरहेका छन्। 84 को कुराकानी गर्नु पनि पर्छ, सोच्नु पनि पर्छ पार्टी सङ्गठनले। तर 2084 को कुरा गरिरहँदै गर्दा के कुरा गर्न पाइन्न भने 81, 82, 83 को जिम्मेवारीबाट भाग्न पाइन्न। जहाँ पनि के हुन्छ, एउटा इन्कम्बेन्ट कोही सरकारमा हुन्छ, सरकारमा बसेको मानिसहरूले सरकारमा बसेर काम गर्छ र मैले यो गरेँ, यो गरेँ, यो गरेँ भनेर अर्को चुनावमा भन्न जान्छ। सरकारभन्दा बाहिर बसेको पार्टीले म भएको भए तिमीभन्दा राम्रो गर्थेँ भनेर भन्छ, वा अब म आउँदै गर्दा विकल्पमा यो राम्रो गर्छु भनेर भन्छ। नेपालमा त पछिल्लो 3-4वटा चुनाव हामीले हेऱ्यौँ भने प्रत्येक निर्वाचनमा जाँदै गर्दा त्यो निर्वाचनभन्दा अगाडिको अवधिको जिम्मा लिने कुनै पनि राजनीतिक दल, शक्ति, व्यक्ति कोही पनि छैन, किन हामी सबै गठबन्धनमा छौँ। यतिखेर दुईवटा तिनवटा कुरा अहिले हामी एउटा संविधान संशोधन गर्ने छलफल बहस प्रारम्भ भएको छ। अब केही दिनभित्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। त्यो संयन्त्र बनाएर हामी यसलाई पनि सम्हाल्छौँ फेरि, किनकि हामी धेरै एडभेन्चर गर्ने ठाउँ हामीसँग छैन। यसलाई हामी सम्हालेर काङ्ग्रेस र एमाले पहिला आफ्नो बिचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने, चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किनकि संविधान भनेको काङ्ग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। हामी माओवादी, मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्ने छ। संविधानमा चलाउने भनेको के हो? अहिले हामीले हेरिरहेको कुरा हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्नेछ।